म त अहिले आज एकदमै होइन, अस्तिदेखि प्रेसर छ नि मलाई त।
तपाईँ अर्कै कुरामा मैले नजोडेँ। तपाईँ अर्कै कुरामा हुनुहुन्छ भनेर अनि मैले जोड्न खोजेको थिइनँ, हामी यहाँ
अँ त्यही हो।
ठिक छ, म त्यहाँ अमितजी देखेर मात्र मैले टक्कै जोडे हो खास चाहिँ क्या।
ए हजुर।
होइन, हामी त अति सेन्सिटिभ, अति क्रिटिकल अवस्थामा नि घरबाट निस्केपछि फर्किने चान्सै छैन होइन। आज पनि देख्यो ऋषि धमला पत्रकार सम्मेलनमा ब्राङ ब्राङ ब्रुङ मान्छे एकैछिनमा अब जे पनि हुनसक्छ होइन।
हो।
बिस यस्तो छ अवस्था।
अँ।
जोस् यो ठाउँमा हामी आयौँ होइन। अमितजी कहाँ हुनुहुन्छ अहिले?
यो चाहिँ म त यहाँ कोलोराडो एयरपोर्टमा।
ए ए ए ए ओ हो हो।
हजुर।
अब के भन्नु चाहनुहुन्छ त अमितजीहरू?
त्यही त। खै के भन्ने र, म त अब यस्तो भन्छु, नेपालको एउटा निकासमा लिन सक्यो भने, अगाडि राम्रोसँग बढाउन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब त्यसको लागि एउटा बिउ त रोपिसकेको छ होइन, त्यसलाई सबैजनाले सम्हालेर अगाडि बढ्न सक्यो भने चाहिँ सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन जे भए पनि।
उम्,
मैले पनि त्यही भन्न चाहेँ। सबैभन्दा पहिला चाहिँ के हुन्छ भने हामी बागमतीको फोहोर सफा गर्थ्यौँ, प्लास्टिक सफा गर्थ्यौँ, अनि त्यो बागमती 2 दिनलाई सफा हुन्थ्यो, फेरि सुन्दरी जलबाट गज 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 फोहोर आउँथ्यो क्या, अनि फोहोर आएर फेरि काठमाडौँ फेरि धुलम्मे बनाउँथ्यो। भनेको अर्थ के हो भने हामीले सफा चाहिँ कहाँ गर्नु पर्थ्यो भने सुन्दरी जलको मुहान नै सफा गर्नु पर्थ्यो क्या। यसपालि चाहिँ सुन्दरी जलको मुहान नै सफा गऱ्यौँ क्या हामीले, सबै टोटल्ली नै सफा गऱ्यौँ। त्यसपछि अब यस्तो यो ठाउँमा चाहिँ एकदम यस्तो सेन्सिटिभ ठाउँमा छ अहिले छौँ, त्यो ठाउँमा अब हामीले यस्तो खालको चाहिँ योद्धाहरू लगेर राख्नु पर्यो जो लिडरसिप गर्न सक्ने र सबै कुरा जानेको मान्छेलाई मात्रै हामीले त्यहाँ लगेर राख्नुपर्ने छ। र त्यो चिज पनि पाइसकेको छ। हिजो हामीले कुलमानलाई चाहिँ ऊर्जा मन्त्री मात्रै बनाउनु भन्दा आज कुलमान दाई चाहिँ ऊर्जा, भौतिक तथा पूर्वाधार र सहरी विकास तिनवटा मन्त्रालय उहाँले सम्हालिसक्नु भएको छ है। अब बालेनको सल्लाहकार हुनुहुन्छ, उहाँले गृहमन्त्री सम्हालिसक्नु भएको छ। भनिसकेपछि अब यस्तो यस्तो पुरै पढेर जानेर सबै कुरा लिड गर्नु सक्ने त्यस्ता खालको मात्रै हामीले अब विकसित मुलुकको जस्तो मन्त्री हाम्रोमा पनि हुनु पर्यो। त्यही गरेर यही खालको ठुलो स्टडीमा हामी छौँ। अब तपाईँहरूको पनि साथ रहला भन्ने छ। अब त्यो क्रिटिकलबाट यहाँ आइसकेको छ, हेर्नुहोस्, सकिसकेको छ।
त्यो चाहिँ अर्को चाहिँ के हुनु पर्यो भने जस्तो हाम्रो 6 मन्थपछि जुन निर्वाचन हुन्छ नि, त्यसमा चाहिँ हामीले जुन योग्य मान्छे छ नि उसलाई हाल्नु पर्यो क्या भोट। जस्तो पहिलेकै पुरानालाई पार्टीलाई र पुरानैकै धारको मान्छेलाई भोट हाल्यो भने चाहिँ काम भएन, कुनै औचित्य नै हुँदैन यसको।
अब त्यो संविधान नचेन्ज गरिकन त, संविधानका बुँदा चेन्ज नगरिकन त पुराना आउने सम्भावना हुन्छ होला होइन अजयजी?
त्यो चाहिँ हामी होइन, उठ्न त पाइयो, जो पनि उठ्न पाइयो, तर त्यो उठेकोमा हामी आफूले छान्ने हो नि त, जनताको इच्छाको कुरा हो नि त, जनताले छान्न पाउनु पर्यो नि त, त्यो त अधिकार त जनताको हातमा छ नि त।
अँ। अँ त्यो त हो। अँ, त्यो त जनता त एकदम हुनपर्छ अब।
अब जनताले पहिलेकै जस्तै गरेर अब पहिलेकैलाई गएर भोट हाल्नु थाल्नु भयो भने त त्यो त भएन नि, काम भएन नि त।
अँ पहिलेको जस्तो गऱ्यो भने त कामै छैन। उम्,
अब त्यस्तो हुँदैन। अब यो पुनर्लेखन भन्ने कुरा छ के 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 चिजले देशलाई बिगारेको छ नि, त्यो चिजहरूलाई हटाइ नै दिनुपर्छ क्या, सबै कुरा हुन्छ।
अँ हो।
ल अहिले तपाईँहरूसँग म ट्याक्कै छुटेँ है त, साथीहरूलाई के साथीहरू
ल त हुन्छ, हस्, thank you.
ल ल ल।
ल ल ल।
जोइन हुनुभयो है।
ल।
ल ठिक छ। ल साथीहरू, तपाईँहरू विचार राख्ने साथीहरू हुनुहुन्छ नि, धेरै साथीहरू होइन। ल पहिला हामी दिनेशलाई तान्छौँ है त, उसलाई तान्दा आउँछ, उसलाई तान्दा आउँछ, आउँछ फेरि।
दादा दर्शन नमस्ते, मेरो दादा नमस्ते। मा कसम म कहिले आउने, म त अब त घर आउने तयारी भइ नै सक्यो भन्दा नि हुन्छ क्या रेलीमा हो कि यार। अब त आफ्नै सरकार आए जस्तो कता कता हुन्छ नि एक किसिमको होइन। ए यार हामीले भनेको कुरा नि प्रधान अनि
कस्तो आफ्नै सरकार आए जस्तो, आफ्नो बाबा आमा आयो भन न अब यार।
हो अब एउटा चाहिँ हुन्छ नि जस्तो चाहिँ अब मैले भनेको कुरा ठ्याक्क प्रधानमन्त्रीसम्म पुग्नु पऱ्यो क्या, पुग्नु पायो क्या होइन भनेपछि त ओ my God यार यस्तो नि हुँदो रहेछ होइन।
अनि
देशमा चाहिँ परिवर्तन चाहियो भने भन्ने कुरा चाहिँ फिलिङ भयो पहिलोपटक लाइफमा चाहिँ होइन। आजसम्म यो प्रधानमन्त्री भेट्नलाई त मेरो डन्डाको मान्छे दाइ एक महिना बसेर होइन, काठमाडौँ बास बसेर होटलमा बसेर बिचरा खर्च सकेर अनि घर गएको मान्छे हेर्नुहोस्, खर्च सकेर घर गएको तै पनि भेट्न पाएन एक महिना। कहिले चाहिँ त्यसको स्वकीय सचिव भनेको छ दाइ, कहिले सेक्युरिटी गार्डले मिल्दैन भन्छ, कहिले चाहिँ फुर्सद छैन भन्छ, कहिले मिटिङ छ भन्छ, कहिले खाना खाँदैछ भन्छ दाइ, कहिले चाहिँ ऊ अर्कासँग एकजना मान्छे भेट्न आएको छ उसँग भेटिरहेछ भन्छ। ए भयो 30 दिन भयो दादा, भेट्न सकिएन।
अब सुन न, अब अस्ति कुलमान दाईलाई एकचोटि फोन गरेको गाली खाएँ मैले।
ल हजुर।
अनि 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 मैले एउटा कुरा भने कि अस्ति कुलमान दाईलाई फोन गरेर बिहानै गाली खाएँ, कहाँ हावातालमा कुरा गरेँ यहाँ भने। अब अघि दाईले शपथ खाएको भनेको त हामी आयो आयो सबभन्दा पहिला। त्यसपछि अब म फोन गर्छु दाइले भनेर एक कलमा एक सर्टमा दाइले फोन उठाउनु भयो र फोन उठाइसकेपछि अब दाइले भन्नुभयो, दाइ हजुरलाई बधाई दिउँ कि नदिउँ, अब तथ्यमा त दाइबाट बुझ्नु पर्यो भन्दाखेरि ल मलाई बधाई दिँदा हुन्छ भन्यो। दाइले तिनवटा मन्त्रालय सम्हाल्नुभयो र भन्नुभयो अझै अब यो तिनवटा भार मसँग थपिसकेको छ, मेरो टाउकोमा आइसकेको छ भनेर दाइले भन्नुभयो। म त दाइको फोन, दाइ अब फोन काटौँ है, दाइसँग मैले कुरा गर्दिनँ भनेर 30 सेकेन्ड कुरा गरेर दाइको फोन ट्याक्क काटेर म यहाँ बेसरी नाच्न थालेँ कि। अब मैले दाइलाई चाहिँ के भने दाइले के गर्नु पर्दैन दाइ, प्लिज तपाईँको भारी हामीले बोक्ने हो के, तपाईँले लिडरसिप मात्रै गराउने हो, तपाईँ लिडरसिप गर्ने हो, तपाईँको भारी चाहिँ हामीले बोक्ने हो दाइ, हामी अब भोलि बिहानै कहाँबाट आउनुपर्छ। अब त्यस कारणले गर्दाखेरि दाइले तिनवटा मन्त्रालय पाउनु भएको चाहिँ ऊर्जा मन्त्री भइहाल्यो, भौतिक तथा पूर्वाधार, त्यसपछि सहरी विकास, यो सबै कामको मन्त्रालय पाउनु भएको दाइले, सबै काम गर्ने मन्त्रालय पाउनु भएको छ। त्यस कारणले गर्दा साथीहरू झोला पोका रेडी गर्नुहोस्, दसैँमा नफर्किने गरी बिदा लिएर आउनुहोस्, अब नेपाल बनाउनु पर्छ, हो कि होइन दिनेश भाइ भन?
एकदम दाइ, एकदमै एकदमै दाइ। अब चाहिँ बल्ल नेपाल बन्ला जस्तो छ। अब एक नम्बरमा दादा सबैभन्दा पहिला यो चाहिँ बच्चाहरू हाम्रा बालबालिकालाई मार्ने को हुन् तिनलाई सबैभन्दा पहिला मुद्दा चलाउँ, एक नम्बर काम दाइ है। दुई नम्बरमा चाहिँ नि यी जति पनि छन् नि दाइ भ्रष्टाचारका फाइल जति स्टप र यिनी भट्टाभट दाइ दाहिना बायाँ केही नहेरी जो जो आउँछ, आमा आए नि बाउ आए पनि मा कसम यसरी उजाडौँ कि बाउ आए पनि ठिक छ, आमा आए पनि ठिक छ, पछि नाता पछि गरौँला, अहिले चाहिँ नि सरी है।
तिमीलाई थाहा छ कि छैन दिनेश, म भनेको कहाँ कहाँ छ? म अहिले हर्क सम्बाङ दाईसँग लभिङमा छु, त्यही बस्छु, दुईवटा मिटिङ त्यही गर्छु। हिजो त कुलमान दाई घरमा त 3 चोटि पुगेँ म, 3 चोटि पुगेर सफा गरेँ। अब भोलि उहाँले मन्त्री शपथ दिनुभयो नि, पर्सि काम हुन्छ नि, मा कसम कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ अझै कुट्ने हो क्या। अब मलाई त्यो पसलमा भाइहरूलाई जिम्मा लाएर म दौडेको दौडेको कुरा गरेर म त वास्तवमा छ नि कहाँ मलाई थाहा छ नि यार के के गर्नुपर्छ भन्ने कुरो भाइ।
एकदम एकदम दाइ, बस सबैलाई थाहा छैन।
नमस्ते दाइ, अनि सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते नमस्ते
हामी सबैजनालाई हेरेर बस्नु नि 4.7K viewers सबैजनालाई नमस्ते।
नमस्ते।
एकदमै एकदमै खुसीको खबर छ दाइ, एकदम खुसी छु म त यहाँ बसेर हेरिरहँदाखेरि। अनि हाम्रो अजय दाइ, ओ my God दाइ, तपाईँ त दिन रात नभनिकन खटिनु भएको छ। ओहो, तपाईँले त केही न केही क्रेडिट त पाउनै पर्छ दाइ, यो त यो भएन यो। बाफ्रे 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 बाफ्रे, यति खुसी यति खुसी।
अनि त्यो ग्रुपले पनि भन्नु न मलाई
म त यहाँ बसेर न्युज हेर्थेँ, फेसबुक चलाएको चला हेरेको हेरेको, कहाँ के भइरहेछ, को भयो, मन्त्री को भयो, के भयो भनेर है। अनि ल ठिक छ, एकदम ठिक छ दाइ, अझै प्रेसर दिनु पर्यो। अब चाहिँ यो छानबिन समिति गठन गरेर यी भ्रष्टहरूलाई चाहिँ जेलमा कोच्ने त्यो सुरुवात गरिहाल्न पर्यो एकदम छिटो।
प्रेसर भन्दा पनि बहिनी अब के के गर्नु पर्यो क्या, त्यो धुलीखेलबाट यहाँ ल्याएको त्यो 15 दिनमा सकिने बाटो 5 वर्ष लागेको छ यिनीहरूले बन्न, त्यहाँ धेरै मान्छे हाम्रो मरेको थियो। अनि बनेपाबाट यहाँ आएको बाटो कस्तो गरेको छौ, त्यो बाहुनेको बाटो अस्ति बस डुब्दाखेरि के के भएको थियो। अनि म त अब 77 जिल्ला भ्रमण गर्दैछु, म त 77 जिल्ला भ्रमण गर्दैछु, म त अब जान्छु, अब त जहाँ जहाँ कुना कुनाको ल्याएर तेर्साइदिन्छु मन्त्रालयमा।
हजुर हजुर,
म केही गर्दिनँ, मलाई केही पद चाहिएको छैन, मलाई सिधै हो।
एक्ज्याक्टली त्यो सबै गर्ने हो दाइ, अब गर्ने नै त्यही हो।
मलाई सहयोग गर्नुपर्छ, म पुर्याउँछु मन्त्रालयमा पुरा।
अनि पहिला यिनीहरूको यो भ्रष्टहरूको सम्पत्ति छिटो छानबिन गरेर सरकारीकरण गरिहाल्न पर्यो, त्यही पैसाले बनाउनु पर्छ दाइ भत्केका सबै।
त्यसो त नगरी त अनि देश कसरी बन्ने बहिनी हाम्रो? त्यो पैसा लुटेको पैसा सबै फिर्ता ल्याउने त त्यो मेरो पहिलो एजेन्डा हो, सिधा कुरा, मेरो पहिलो एजेन्डा हो त्यो त।
हो, त्यो ल्याएर यो भत्केको संरचना बनाउनु पर्छ पहिला, अनि त्यस पछाडि काम सुरु।
त्यसपछि अहिले अनि हाम्रो पूर्व अस्तिको त्यो प्रधानमन्त्रीलाई तिनवटा मुद्दा हालेको छ नि, त्यो 3 दिन भयो त्यो मुद्दाको होइन, त्यो अब छिटो कार्यान्वयनमा ल्याएर जेल ठोकिहाल्नु पर्यो, सिधा कुरा।
झ्याप झ्याप। अनि दाइ अनि के दाइ, अनि छिटो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त्यो चुन्ने त्यो एजेन्डा पारित गरिहाल्न पर्यो कि छिटो।
त्यो गर्ने बहिनी, त्यो गर्ने, एकदम गर्ने।
त्यो गर्न पर्यो पहिला, एकदम काम सुचारू रूपले भट्टाभट भट्टाभट गर्नुपर्छ। यो पहिलाको सरकार जस्तो ढुलमुले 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 गरेर बिताउँदै राख्दै गर्ने होइन, एकदम छिटो काम गर्नुपर्छ।
ल एकदमै खुसी छ दाइ होइन, एकदमै धेरै धेरै खुसी छ। तपाईँ चाहिँ विशेष गरी अब तपाईँलाई नि यहाँ मान्छेहरूले चाहिँ विभिन्न हिसाबमा चाहिँ नाम लिइराखेको अवस्था छ, ख्याल पनि गर्नु होला, स्वास्थ्य नि ख्याल गर्नु पर्ला। अब यसपछि
भाइ, ए भाइ, हिजो 50 जनाभन्दा बढी मान्छेले घेरेर राखेको थियो मलाई।
होइन
पछि हाम्रो केटाहरू त्यहाँ रहेछ, ए यत्रो यत्रो आँखा हेरेर उता गरेर मलाई त्यहाँ हिजो त्यस्तो एट्याक हुन लागेको थियो होइन, मर्न भनेर आएको हो।
त्यो मात्रै त्यो है, त्यो मात्रै होइन,
ल ठिकै छ, सिसी क्यामेराहरू चाहिँ स्ट्यान्ड बाईमा राख भनेर मैले हाम्रो केटाहरूलाई मैले सबै स्ट्यान्ड बाई गरिसक्यो।
त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, तपाईँको चाहिँ नि
मर्नै पाउँदैन भनेको छु मैले, म मर्नलाई ठुलो कुरा भएन।
ए अनि दाइ सुन्नु न,
तपाईँको सुन्नु
हजुर हजुर,
यो लुटिएका धन अस्ति आन्दोलन गर्दा यो हुन्छ नि, के भन्छन् अवसरवादीहरूले लुटेका धन 500 हजारका नोटहरू सबै छ नि, यो 500 हजारको नोटलाई क्यान्सल गराउनु पर्ने भयो। अब त्यो सब क्यान्सल गराउनु पर्ने, त्यो राख्नु है। तपाईँहरू हुनुहुन्छ त्यहीँ, तपाईँहरूले बोल्ने हो, तपाईँहरूका कुरा सुनिन्छ नि त्यहाँ, तपाईँहरूले राख्नुपर्छ त्यस्ता कुरा।
त्यो one by one, one by one बुदाहरू मलाई पठाउनु है, वान बाई वान बुदाहरू मलाई पठाउनु होइन।
अघि त यो 1000 र 500
एकदम तपाईँले कपी कलम सुन्नु न दाइ,
म ड्याम ड्याम ड्याम
एकटा 1000 र 500को नोट
तपाईँ लाइभमा बस्दा पनि अब चाहिँ कपी र कलम लेखेर लिएर बस्ने गर्नु कि
हो।
बस्ने हो म अब, हो बस्ने हो, बस्ने हो,
यहाँनिर। बस्नु अनि आएका राम्रा कुराहरूलाई टिपोट गर्दै जानु, यो कुराहरू चाहिँ हुनपर्छ एकदम।
दाइ तपाईँले चाहिँ यो काम गर्नुभयो भने कसम यो 1000 र 500को नोट चाहिँ अनिवार्य बुदा हालिहाल्नुहोस् त, यो मात्रै
गर्ने। ल म सबै जनताको कुरा लिएर आएको मान्छे हो, जनताको कुरा पुरा भएन भने म त ठुलो विद्रोह गर्छु, महाकसम
तपाईँ फेरि यस्तो छ नि त दाइ, तपाईँ त फेरि हामीसँगै छ नि त, त्यही भएर पनि तपाईँले 1000 र 500को
मतलब छैन मलाई।
त्यही त
नोट चाहिँ 1000 र 500को नोट एक गर्ने भने 50% भ्रष्टाचार सकिन्छ। ल स्वाहा,
सकिन्छ एक्ज्याक्टली। 1000 र 500को नोट चाहिँ हटाउनै पर्छ
यो नोट हटाउनु त दाइ पहिला यो एजेन्डा लिइहाल्नुहोस् त, के छ यसको लागि प्रावधान के गर्नुपर्ने हो? 1000 र 500को नोट।
दाइ। एक नम्बरमा भ्रष्टलाई जेल हाल्ने भनेर त्यहाँ लेखिहाल्नु। पहिला छानबिन आयोग गठन गरेर अध्यादेश पारित गर्नुपर्छ प्रधानमन्त्रीले त्यसको लागि।
ल दाइ, म अलिकति बोल्छु ल आज।
ल
ल ल बोल्नुहोस् ल।
भएन के भन्छ, ल सबैजनालाई नमस्ते होइन। अब कस्तो छ भने जिन्दगीमा कहिलेकाहीँ सफल पनि हुन्छ, कहिलेकाहीँ असफल पनि हुँदो रहेछ के दाइ। हामीले कोही एसएलसी दिँदै गर्दाखेरि असफल भएका मान्छे पनि देखेका छौँ होइन। अनि कतिपय मान्छेहरू फेल भयो भनेर जिन्दगीमा आत्महत्या गरेका होइन, घर छोडेर भागेका, त्यस्ता धेरै क्रियाकलापहरू देखेका छौँ नि। सरकार भनेको को हो? सरकार भनेको देशको चाहिँ सार्वभौम सत्ताको सबभन्दा ठुलो मालिक हो, रक्षक हो नि त होइन दाइ। हिजोको सरकारले यो कुलमान घिसिङलाई 0 नम्बर दिएको होइन दाइ।
हो।
0 नम्बर दिएको मान्छे आज हेर्नुहोस् त मन्त्री बनेको छ, त्यो पनि एउटा मन्त्रालयको होइन, होइन
दाइ त्यो पनि हितेन्द्रको मन्त्री, हितेन्द्रको मन्त्री बन्नुभएको दाइ।
ऊर्जा मन्त्रालय दिएको छ होइन, विद्युत सम्बन्धी कामहरू दिएको छ भन्दाखेरि।